मान्छेको सबैभन्दा वफादार साथी भनेर कुकुरलाई चिनिन्छ। समय परिस्थिति अनुकूल नहुँदा मान्छेले मान्छेलाई धोका दिने गर्छन्, तर कुकुरहरूले यस्तो कदापि गर्दैनन्। त्यसैले नै होला कुकुरलाई मान्छेको वफादार साथी भन्ने गरिन्छ। साथीहरू, आज हामीले संसारकै सबैभन्दा वफादार कुकुर हाचिकोको बारेमा भिडियो तयार पारेका छौँ। कृपया अन्तिमसम्म हेरिदिनुहोला। हाचिकोको कथा सुनेर हजुरको आँखा पक्कै रसाउनेछ। हाचिकोको जन्म नोभेम्बर 10 सन् 1923 मा भएको थियो। हाचिको जापानिज अकिता ब्रिडको कुकुर हो। हाचिकोको वफादारिताको गुणगान अहिले पनि हुने गर्छ। सन् 1924 मा टोकियो इम्पेरियल युनिभर्सिटीका प्रोफेसर हिट्साबुरो युनोले हाचिकोलाई आफूसँगै टोकियोको सिबुयामा ल्याएका थिए। युनो र हाचिको बीच एकदमै घनिष्ठ सम्बन्ध थियो। उनले हाचिकोलाई निकै माया गर्दथे, आफ्ना छोरा छोरी सरह ठान्दथे। हिट्साबुरो युनोलाई ट्रेनको यात्रा गरेर युनिभर्सिटीसम्म जानु पर्दथ्यो। हाचिको युनोसँगै सिबुया ट्रेन स्टेसनसम्म जाने गर्थ्यो र युनो नफर्किन्जेलसम्म ट्रेन स्टेसनमै वेट गर्दथ्यो। युनो युनिभर्सिटीबाट फर्किएपछि हाचिको र युनो सँगै घर फर्कन्थे। बिहानै युनोसँगै ट्रेन स्टेसन जानु र साँझ हिट्साबुरो युनोसँगै घर फर्कनु हाचिकोको दैनिकी थियो। आफ्नो मालिक हिट्साबुरोलाई हाचिकोले एकदमै माया गर्थ्यो। आफ्नो मालिकलाई यति बिघ्न माया गर्ने हाचिकोलाई ठूलो वज्रपात आइपर्यो। युनिभर्सिटीमा पढाउन गएका हिट्साबुरोको ब्रेन ह्यामरेजको कारण पढाउँदा पढाउँदै मृत्यु भयो। सिबुया ट्रेन स्टेसनमा हाचिकोका मालिक फर्केर आउनेवाला थिएनन्। यो कुरा हाचिकोलाई थाहा हुने कुरै भएन। मालिक आउँछन् कि भनेर ऊ हरेक बिहान स्टेसन जाने गर्दथ्यो। हिट्साबुरो युनो साँझ अबेरसम्म पनि नआएपछि ऊ निराश भएर घर फर्कने गर्दथ्यो। अकिता ब्रिडमा रिसर्च गरिरहेका हिट्साबुरोका विद्यार्थी हिरोकिची साइटोले हाचिकोलाई सिबुया ट्रेन स्टेसनमा देखे। हाचिकोको पिछा गर्दै जाँदा उनी प्रोफेसरका गार्डेनर बुजाओरो कोब्यासीको घरमा पुगे। कोब्यासीबाट उनले हाचिकोको बारेमा जान्न पाए। त्यसपछि उनले हाचिकोको बारेमा विभिन्न लेखहरू सार्वजनिक गरे। हाचिकोको चर्चा सिबुयामा मात्र नरहेर सारा जापानभरि फैलियो। हाचिकोको वफादारिताको लेख पढेपछि मान्छेहरू हाचिकोलाई भेट्न सिबुया ट्रेन स्टेसनसम्म जाने गर्दथे र उसलाई खानाहरू खुवाउँदथे। हाचिकोलाई अझै पनि लागिरहेको थियो उसका मालिक फर्केर आउनेछन्। यही आशमा ऊ हरेक दिन सिबुया स्टेसनमा आफ्नो मालिकको प्रतीक्षा गर्दथ्यो। आशै आशमा 9 वर्ष 9 महिना 15 दिनसम्म आफ्नो मालिकको प्रतीक्षा गरेको हाचिको अन्तत मार्च 8 सन् 1935 मा क्यान्सर र इन्फेक्सनका कारण मर्न पुग्यो। हाचिको मरिसकेपछि उसको मूर्ति बनाएर नेसनल म्युजियम अफ जापानमा राखिएको छ। जापान सरकारले हाचिकोको सम्मानमा सिबुया ट्रेन स्टेसन लगायत देशका विभिन्न ठाउँमा हाचिकोको पित्तलको मूर्ति बनाएर राखेको छ। हाचिकोमाथि हाची अ डग टेल भन्ने मुभी पनि बनिसकेको छ। साथीहरू, यो थियो हाचिकोको कथा। यस कथाबाट हामीलाई यो जान्न मिल्छ कि आफ्नो मालिकप्रति कुकुरहरू कति वफादार हुन्छन्। यदि हजुरहरूले पनि कुकुर पाल्नु भएको छ भने माया गरेर राख्नुहोला, चाहे त्यो डुलन्ते कुकुर नै किन नहोस्, घृणा नगर्नुहोस्। सक्नुहुन्छ माया गर्नुहोस्, तर घृणा कदापि नगर्नुहोस्। साथीहरू, हामीले बनाएको यो भिडियो हजुरहरूलाई राम्रो लागेको भए सब्सक्राइब गरेर सहयोग गर्नुहोस्। धन्यवाद।